सम्भावित खोप विभिन्न चरणका परीक्षणमा छन्, तर खोप विकास महामारी विरुद्धको युद्धको एउटा चरण मात्र हो। त्यसको वितरणको चुनौती त विश्व सामु छँदैछ। विश्व स्वास्थ्य संगठनको यही चुनौतीलाई एक हदसम्म सम्बोधन गर्न कोरोना खोपहरूको विकास भएपछि त्यसको न्यायसंगत पहुँचका लागि यही वर्ष कोभ्याक्स नामको अन्तर्राष्ट्रिय सहयोगी पहल शाखा खोलिएको छ, जसको मुख्य उद्देश्य मध्यम र कम आय भएका मुलुकमा सन् 2021 को अन्तसम्म कम्तीमा 2 अर्ब खोपको वितरण सुनिश्चित गर्नु रहेको छ। यस पहलमा सामेल हुन विश्व स्वास्थ्य संगठनले सबै देशहरूलाई आमन्त्रित गरेको छ। कोरोना भाइरसका लागि सयौं खोपहरू विश्वभरि विकसित भइरहेका छन्, जसमध्ये 300 वटा परीक्षणको विभिन्न चरणमा छन्। अहिलेको दृष्टिकोण अनुसार कोरोनाको खोप अर्को वर्षको प्रारम्भमा वास्तविकतामा परिणत हुनेछ। अहिले सयौं सम्भव छ। कोरोना भाइरसका लागि सयौं खोपहरू विश्वभरि विकसित भइरहेका छन्, जसमध्ये 300 वटा परीक्षणको विभिन्न चरणमा छन्। अहिलेको दृष्टिकोण अनुसार कोरोनाको खोप अर्को वर्षको प्रारम्भमा वास्तविकतामा परिणत हुनेछ। अहिले सयौं सम्भावित खोप प्रयोग अघिको परीक्षणको चरणमा छन्, जसमा 38 वटा सम्भावित खोप उम्मेद्वारहरू चिकित्सकीय परीक्षणको पहिलो चरणमा छन्। यस चरणमा खोप सुरक्षित छ कि छैन भनेर निर्धारण गर्न र यसले प्रवर्धन गर्ने प्रतिरोधात्मक क्षमताबारे थप जान्नका लागि एउटा सानो समूहलाई जाँच गरिन्छ। त्यसपछि आउँछ दोस्रो चरण, जहाँ अहिले पनि 17 वटा सम्भावित खोप चिकित्सकीय परीक्षणको दोस्रो चरणमा छन्। परीक्षणको यो चरणमा खोप सयौं मानिसलाई दिइन्छ। त्यसक्रममा वैज्ञानिकहरूले यसको सुरक्षा र सही खुराक वा कति मात्रामा दिने भन्ने बारे परीक्षण गर्छन्। त्यस्तै खोपको अन्तिम भन्दा महत्वपूर्ण तेस्रो चरण अर्थात अहिले 13 वटा सम्भावित खोपहरू चिकित्सकीय परीक्षणको चरणमा छन्, जसमा हजारौं व्यक्तिलाई सम्भावित खोप दिएर त्यसको सुरक्षा र प्रभावकारिताबारे यस चरणमा जाँच गरिन्छ। यस चरणमा खोपको साइड इफेक्टलाई पनि होसियारी साथ अनुसन्धान गरिन्छ। यसको बारेमा हामीले यस अघिको भिडियोमा चर्चा गरिसकेका छौं। कृपया उक्त भिडियो हेर्न नभुल्नुहोला, जसको लिंक तल डिस्क्रिप्सनमा रहेको छ। अहिले तेस्रो चरणमा उत्साहप्रद नतिजा देखाएका खोपहरूमध्ये मोडेर्नाको ARNA 1237, Pfizer बायोन्टेकको BNT 162b2, Oxford COVID-19 र सिनोभ्याक खोपहरू छन्। चीन र रुसका क्रमशः क्यानसिनो ब्लो र ग्याम कोभिड भ्याक नामका खोपलाई तेस्रो चरणको परीक्षाको नतिजा नआउँदै सीमित प्रयोगका लागि चाँडै अनुमति दिइएको छ। तर तेस्रो चरणमा उत्साहप्रद नतिजा देखाएका खोपहरूका के कस्ता विशेषताहरू छन् त, अनि के ती खोपहरू नेपालको पहुँचमा हुन सक्छ अथवा सक्दैन? अब हामी यसैको बारेमा बुझ्नेछौं। फाइजरको खोप। बेलायतले गत हप्ता अमेरिकन फाइजर र जर्मन बायोन्टेकद्वारा तयार गरिएको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति प्रदान गरिएसँगै अहिले बेलायतमा उक्त खोप लगाउन सुरु गरिएको छ। mRNA प्रकारको यो कोरोना खोप नयाँ किसिमको हो, जुन पहिलो पटक मानिसमा रोग रोकथामका लागि प्रयोग गरिँदैछ। नयाँ प्रकारको mRNA कोरोना खोपमा कोरोना भाइरसका विभिन्न प्रकारका स्ट्रेन्स र क्लेड्सका जेनेटिक कोड अर्थात आनुवंशिक तत्वहरूको टुक्रालाई शरीरमा सुई मार्फत प्रवेश गराइन्छ। शरीरमा प्रवेश गरेसँगै यसले शरीरका हजारौं कोशिका आफैले निर्माण गर्न थाल्दछन्। यसरी शरीरका हजारौं कोशिकाले कोभिड-19 विरुद्ध लड्न तयार पार्छ। वैज्ञानिक भाषामा भन्नुपर्दा यो खोपले प्रतिरक्षा प्रणाली बी सेलले कोरोना भाइरससँग लड्नका लागि एन्टिबडी बनाउन र टी सेललाई सक्रिय बनाएर संक्रमित कोशिकालाई नष्ट गर्ने दिशानिर्देश दिई काम गर्छ। बेलायतले यो खोपको स्वीकृतिका लागि हतार गरेको तथा सबै नीति नियम अनुमोदन नगरेको भन्दै युरोपियन युनियनले त्यसको निन्दा गरेको छ। विश्व स्वास्थ्य संगठनले पनि आपतकालीन प्रयोगका लागि बाहेक यो खोपलाई स्वीकृति दिएको छैन। त्यस्तै यो खोपको प्रतिकूल समस्याको अझै अनुसन्धान र परीक्षण गर्नुपर्ने सुझाव व्यक्त गरिएको छ। 95% प्रभावकारी र सुरक्षित देखिएको यो खोपको एक डोजको करिब 1700 पर्ने र दुई डोज 3 हप्ताको अन्तरालमा लगाउनु पर्नेछ। -70 डिग्रीको बरफमा भण्डारण गर्नुपर्ने हुँदा यो खोप नेपालीको पहुँचभन्दा पर हुन सक्ने सम्भावना देखिन्छ। मोडर्ना mRNA 1237 खोप।
यो खोप जसलाई भाइरसको आनुवांशिक टुक्रा सामेल गरेर बनाइएको छ। यसको खोज अमेरिकन कम्पनी मोडर्नाले गरेको हो। 95% प्रभावकारी र सुरक्षित देखिएको यो खोपको एक डोजको करिब 3500 पर्ने र दुई डोज एक महिनाको अन्तरालमा लगाउनु पर्ने हुन्छ। -20 डिग्रीको बरफमा लामो समयसम्म भण्डारण गर्नुपर्ने, तर केही दिन 2 देखि 8 डिग्रीको तापक्रममा पनि राख्न मिल्ने हुँदा यो नेपाल जस्तो देशलाई उपयुक्त देखिन्छ। तर यो खोप पनि धेरै महँगो भएका कारण आम नेपालीले खरिद गर्न सक्ने देखिँदैन। स्पुतनिक 5 खोप रुसको गमलेया राष्ट्रिय अनुसन्धान केन्द्र र रुसी रक्षा मन्त्रालयले संयुक्त रूपमा विकसित गरेको र आधिकारिक नाम विश्वको पहिलो उपग्रहको सम्मानमा राखिएको यो खोप परिमार्जित गरिएको भ्याक्सिनमा आधारित छ, जुन प्रविधि अहिले पनि विभिन्न रोगका लागि प्रयोग गरिएको छ। यसले क्लिनिकल परीक्षण पूरा गरिसकेको छ। रुसी स्वास्थ्य मन्त्रीका अनुसार खोप अत्यधिक अर्थात 90% भन्दा माथि प्रभावकारी र सुरक्षित छ।